झार छैन आज, सबै भ्याइन्छ भनेको त के भ्याइनु खै, झार त डुङ्गुर रहेछ। Hello everyone, welcome to my YouTube channel. अनि सबैजनालाई नमस्ते, जुजुलप्पा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु। अनि आज पनि न्यू डे न्यू भ्लग रहेको छ। हजुरहरूको सामने म उपस्थित भएर आइ पनि सकेको छु साथीहरू। सो एक्साइटेड म छु हजुरहरूभन्दा पनि। अनि आज पनि हाम्रो खेत कोरेर भ्याइएको छैन। लगातार आज 3 दिन हुन्छ साथीहरू खेत कोर्न लागेको। सो आज फाइनल्ली आज भ्याइन्छ जस्तो लागेको छ, तर पनि के हुन्छ थाहा छैन। सो I hope भ्याइन्छ जस्तै लागेको छ। अनि अहिले चाहिँ मैले बिहानको 7 बजे स्टार्ट गरिरहेको छु ब्लग। र मैले के के गर्न जाँदैछु हेर्नुहोस् है त। यस्तै हो, के गर्नु, काम गरेर कहिल्यै भ्याइन्न। अनि यहाँ चाहिँ रहेको छ मेरो तरकारी रेडी भइसकेको छ साथीहरू। अनि यहाँ चाहिँ दाल रेडी भइसक्यो। दाल चाहिँ सिटी लाग्यो तर उम्लिन बाँकी छ। सो तरकारी पनि रेडी भइसकेको छ। अनि यहाँ चाहिँ रहेको छ मेरो पिठो सुक्खा रोटी पोल्नलाई। अब चाहिँ रोटी पोल्नु पर्ने हुन्छ है त साथीहरू। ल म एकछिनमा भेट हुन्छु, म चाहिँ एकछिनमा भेट हुन्छु ल साथी। अब के गर्नु, यस्तै छ दुःख सुख यस्तै हो। हजुरहरूको सामने नै दुःख सुख जे भए पनि हजुरहरूको सामने नै सेयर गर्नेछु। र थकाइ त यति लागेको छ, थकित यति भएको छ, पुरै साँप्रोहरू करकर करकर खाएको छ। त्यही माथि त बिहान बिहान भन्नुहुन्छ गर्मी भयो भनेर चिसो पानी खायो दिउँसो। अनि आज बिहानभरि खोकी लागेर यति गाह्रो भयो साथीहरू, यति गाह्रो भयो। तर के गर्नु, गाह्रो भए पनि गर्नै पर्यो। आज भ्याइयो भने त अलि आनन्द हुन्छ कि भन्ने लागिरहेको छ। यो अब हेर्दै त भ्याइन्छ जस्तै लागेको छ। हेरौँ झार कतिको छ, अब त्यही अनुसारले हुन्छ। यहाँ चाहिँ मेरो साथीहरू देख्न सक्नुहुनेछ रोटी रेडी भइसकेको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुनेछ दुध बसालिरहेको छु। अनि यहाँ चाहिँ छ मासु पाक्दैछ साथीहरू। आज त मासु पाक्दैछ साथीहरू, के गर्नु। अनि यहाँ पकाउँदैछु। अनि माङहरू खाना आज नास्ता खाना घरै आउँछु भन्नुभएको थियो, सो आउनु भएको छैन। अब चाहिँ म यति मासु मात्रै पकाएर अनि खेतमा गएर हेरेर आउँछु। नजिकै छ कि आजको खेत। अनि फेरि यहाँ काम गर्दा गर्दै फेरि जाने कुरा पनि भएन, डढिहाल्यो भने एकछिन गएपछि टाइम लाग्छ। अनि त्यही भएर नजिकै भए पनि डढिहाल्यो भने झ्याउ हुन्छ नि त साथीहरू। त्यही भएर अब चाहिँ मैले यो पकाएर मासु पकाएर अनि खेतमा जानुपर्ने हुन्छ। अनि बल्ल माङहरू आएपछि खाजा खानुपर्ने हुन्छ। अनि बाबा मेरो बुढाले र अनि छोराले त खाइसक्नुभयो, अब खाना बाँकी म माङ। हेलो साथीहरू, मैले चाहिँ मासु पनि रेडी बनाइसकेँ। कस्तो खोलिँदै नखोलिदिएको, खोलिँदै खोलिँदैन। अब एउटा हात यहाँ छ, एउटा हात यहाँ छ, यहाँभित्र मासु छ। तर के गर्नु, देखाउनै मिल्दैन, रोक्नु है। मैले चाहिँ यहाँ मासु रेडी बनाइसकेको छु, देख्न सक्नुहुन्छ। अनि त्यसपछि अनि माङहरू पनि खेतको धान गोड्दै हुनुहुन्छ। अनि आज चाहिँ घाम यस्तो मजा लाग्यो। हिजो त हावाहरू पनि चलेको थियो, सो आज चाहिँ हावा पनि चलेको छैन। घाम देख्न सक्नुहुनेछ हजुरहरूले, यस्तो चक्कु घाम लागेको छ आज चाहिँ। झन् कसरी आज चाहिँ एकदम घाम हेर्नु न, कस्तो घाम चर्किरहेछ आज, यस्तो मौसम भइरहेछ। अनि सो के अरे माङहरू चाहिँ खेतमै हुनुहुन्छ, दुईवटा थियो हाम्रो। अनि त्यहाँ नजिकै भएको खेत चाहिँ, अनि त्यसपछि त्यहाँ गोड्दै हुनुहुन्छ। झार एकदम बेसरी रहेछ क्या। अनि माङहरू चाहिँ आउन टाइम लाग्नुभयो। मैले बिहान बनाएको रोटी नास्ता सबै क्यान्सल भयो, किनभने अब फेरि जानलाई टाढा छ माथि। अनि अब चाहिँ खानै खाएर पछि एकछिन रेस्ट गरेर अनि एकैचोटि खेतमा जाने अरे, नास्ता नखाने अरे अहिले, बरु त्यो नास्ता बरु दिउँसो खाने भन्ने जस्तो कुरो छ। सो त्यही भएर मैले भात पनि बसालिसकेको छु। अब माङहरू कति बेला आउनुहुन्छ अनि त्यति मैले अलिअलि मेरो घरको कामहरू छ, कपडाहरू धुनुपर्ने छ। सो त्यो सबै कामहरू भ्याएर बस्नुपर्ने हुन्छ माङ आउँदा। अनि खाना खाएर एकछिन रेस्ट गरेर अनि फेरि खेतमा जानुपर्ने हुन्छ साथीहरू भन्दै अहिले एकछिनलाई वेट गर्नुहोस् ल। हेलो साथीहरू, हामीले चाहिँ खाना खानलाई रेडी भइसकेका छौँ।
अनि यहाँ चाहिँ बुवाले हाम्रो बुवालाई कतिवटी तरुनीले हेरे भन्ने कुरा
मैले त्यो
कतिजनाले हेरे अरे बुवालाई। हाम्रो बुवा धेरै राम्रो हुनुहुन्छ नि त, अझै पनि कसैले आँखा लाउनुहुन्छ भने लाउन सक्नुहुन्छ।
अनि दुलाले च्याचुट्ट सिँगारेर बस्नुहुन्छ।
पुरा कोट प्यान्ट त कहिल्यै टुट्दैन हाम्रो बुवालाई। अझ खेतमा जाँदा त झन् कोट र प्यान्ट पुरा च्याट्ट पारेर जानुहुन्छ। अनि उता माङ चाहिँ बिचरा केही बोल्नै सक्नु भएन।
थुपुक्क बस्ने हो नि, थुपुक्क बस्ने नि कालै मान्छे नि राम्रै भन्छ।
मेरो बुढालाई यस्तो भन्यो भने आफू अलिअलि कालो हुनुहुन्छ नि त, त्यही भएर त थुपुक्क बस्ने अरे भन्नु होला।
त्यो काना पार त्यसरी बस्ने हो नि, अर्कालाई सताएर खा खा मै पनि राम्रो हुन्छु।
अनि उहाँ खाँदैछ।
थुपुक्क बस्ने नि।
कस्तो छ माङ तरकारी?
मिठो छ सबै कुरा।
बिचरा हाम्रो माङको हात काटेर त्यहाँ चम्चाले खानुभयो।
काँक्रो पाइती
मैले खुवाइदिउँ भने अलि नमान्ने।
हात।
अब म पनि खान्छु है साथीहरू, फेरि मेरो भात पनि देख्न सक्नुहुनेछ, तर भिडियो चाहिँ आयो क्या। यहाँ चाहिँ मैले खाना खान लागेको छु, देखेँ होइन म देख्यो। यहाँ चाहिँ मैले खाना खान लागेको छु। अब क्यामेरा फेरि यताउता हल्लिन्छ नि त, सो त्यही भएर मैले बुवाको मुख देखाएको छैन, मेरै मुख देखाएको, अरू मलाई थाहा छैन। हाम्रो बुवाले मलाई मुड्की ताक्नुहुन्छ हौ। अनि मैले के भयो बुवा? झार छैन आज, सबै भ्याइन्छ भनेको त के भ्याइनु खै, झार त डुङ्गुर रहेछ। हामीले चाहिँ यहाँ चाहिँ रोपेर भ्याइयो साथीहरू, ए रोपेर कि यहाँ चाहिँ हामीले गोडेर भ्याइयो। यहाँ यस्तो हुलिया चाहिँ यस्तो भएछ, मेरो यो फुल हुलिया देखाइदेऊ त यस्तरी। म कस्ती भएको छु यहाँ, मेरो यो सुरुवालको गति खेतै रोपे चाहिँ भएको छु म त। ए राम राम राम, यस्तो गति भइसक्यो। गर्मी पनि यति भएन र के गर्नु, भोक पनि लाग्यो होला त साँच्चीकै साथीहरू। मलाई त 10 बजे भात खाएको भएर होला भोक पनि लाग्यो, पेट परेर पारेर। के अनि दोकान नि छैन, पैसा गोजिया भएर के गर्नु, स्कुटी फसेर बस्यो। अब स्कुटी ठेल्नै छ, अब भोको पेटमा स्कुटी ठेल्न पऱ्यो, के गर्नु। रोपेर भ्याइयो, अझै छ के अरे गोडेर भ्याइयो, अझै छ एक गट्ठा। अब एक गट्ठा चाहिँ गोड्नलाई जाने हो, तम तयारीका साथ हिँड्न पऱ्यो हामी चाहिँ। ए यो त्यो रित्तै जाने हो भने चाहिँ लानु पर्दैन यो सामान।
हामी देखिन पर्यो हो क्या।
खै मन्टो तेरो बाजे
अलि टाढा जान्न उहाँ, त्यो यहीँ हाम्रो चाकामाथि बसेर हुन्छ।
मुन्टो देखिया छैन के रे?
मुन्टो देखिन पर्दैन, यहाँ स्कुटी फस्छ।
अघि फसे फसे निकाले निकाले निकाले, ल दुइटा दुइटा भएर
के हो र?
हेन्डल उता घुमाउनु कि यता हेर्छ,
उता गर्नु ल भयो,
यता घुमाउ भनेको के?
उता झन् हिलो।
देखे माङ
मन्टो देखिया छैन के, ध्यान देखिया।
मन्टन देखाउनु न अलि माथि गरेर देखिन्छ त।
ल
यहाँ चापिहाल्छु
छिटो छिटो।
नहेर न, यहाँ पैसा राख्छु यार।
यस्तो देखिदेखि ल्याउनु ऊ त्यो माथि राख्नुपर्छ।
त्यहाँ फेरि लैदिन्छन् कि भनेर नि।
के को लगिदिने र लक लाएर राखेपछि।
ल ल ल ल ल, निक्ल्यो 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 निक्ल्यो, हिलोबाट निक्ल्यो। ल ल ल, फेरि यता अलि यता निकाल नि यता। ए मरी निहुरी पर्नु भयो छैन।
चप्पल चिप्ल्यो होला। चप्पल फाल्देऊ क्या, चप्पलले झन्डै लोटाएको थियो। ल भयो,
त्यो घारीभित्र पसाल्छ।
चप्पल अर्को पनि ल्याऊ है अनि।
भिडियो गराइदिनु खतरा स्कुटी फस्यो साथीहरू। ओ my God,
ल्याउनु म गराउँदै जान्छु ल, ल्याउनु म गराउँदै आउँछु, गराउँदै आउँछु नि ल, तपाईँ जानु।
चप्पल छैन मसँग।
हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो स्कुटी चाहिँ निस्कियो फाइनली। के गर्नु,
निस्क्यो साथी हो साइकल। त्यहाँ त्यो पनि त्यस्तो हिलो
फाइनली हाम्रो स्कुटी चाहिँ निस्कियो, हामी पनि निस्केका छौँ। गोडाइ चाहिँ भ्याइयो यताको। अब चाहिँ फाइनली हामी पर्वती टोल जाँदैछौँ।
ओ my God, scooty त खतरा फस्यो। अया भोक लागेको बेला झन् गयो अलिकति तागत त। स्या स्या फ्या फ्या पर्यो, के गर्नु, स्कुटी लास्टै फसेर।
लु राख यो।
पहिला यहाँ चाहिँ चाउचाउ खान लाखाम साथीहरू, यहाँ भोक लाएर अब चाउचाउ खानुपर्ने हुन्छ।
म त अब म मुत्छु अहिले त्यहाँ भेटेँ।
भोक ला घर गएपछि खाम्ला भन्नु हो, घर गएपछि त कहाँ खाने हो, बरु यता दुईजनाले त हिँड्दै खाए नि हुन्छ।
हामी त नआए नि हुन्छ, हामी घर जाने हो। त्यो बोतल हालिहाल्यो।
हेलो साथीहरू, म चाहिँ घर आएर नुहाइधुवाइ गरेर अनि खाना पनि खाइसकेर अहिले चाहिँ म रुममा आइसकेको छु साथीहरू। अनि आज चाहिँ एकदम कस्तो टायर्ड भयो कि कस्तो धेरै गाह्रो, अनि भिडियो पनि धेरै लिन पाएन। अनि आज चाहिँ गर्मी भएर अनि लास्टै भएको थियो आज त एकदम घाम चर्किरहेको थियो। अनि सो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, I hope राम्रै मानेर हेरिदिनु होला सबैजनाले भन्दै, अनि मेरो भिडियोमा लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्न चाहिँ पक्कै नबिर्सिनु होला भन्दै आजलाई बाई बाई भन्न चाहे साथीहरू। Bye bye, I love you.